नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। फागुन 21 को निर्वाचनको सङ्घारमा छौँ हामी। आज फागुन 2 गते भइसक्यो। यो अन्तर्वार्ता सार्वजनिक हुँदासम्म अझ अर्को गते पनि थपिने होला। चुनावको माहौल बढेको छ, सरगर्मी बढेको छ, चुनावमय देश भएको छ। अब काहीँ कतै किन्तु परन्तुले पनि चुनाव रोकिन्छ भन्ने लाग्दैन, तर सर्वोच्च अदालतमा एउटा मुद्दा विचाराधीन छ जसले संसद पुनर्स्थापनाको विषयमा त्यो मुद्दा विचाराधीन भएको मुद्दालाई संसद पुनर्स्थापनाको कुरा सर्वोच्चले यदि गरिदियो र संसद पुनर्स्थापना भइदियो भने चुनाव हुन्छ या हुँदैन, यो अर्को एउटा पाटो छ। तर सर्वोच्चले साधारण तारिकबाट यो अगाडि बढाउँदै गएको छ र फागुन 21 भन्दा उता गयो भने के हुन्छ? आजको चुरो कुरोको चुरो बहसमा कानुन त कानुनका दफा, कानुनका संविधानका धारा टेकेर हेर्ने हो भने एउटा स्थिति छ र सर्वोच्च अदालतका प्रधान न्यायाधीश स्वयंले भन्नुभएको छ कि हामीहरू सुरक्षित छैनौँ, हामीले एउटा सन्तुलित भएर फैसला गर्नुपर्ने गर्ने अवस्था छैन, धम्की आउँछ, थ्रेट आउँछ, उहाँले भनिराख्नु भएको छ। यस्तो स्थितिबाट हामी अगाडि बढ्दैछौँ। काठमाडौँ महानगरपालिकाका मेयर भइसकेका बालेन शाह प्रधानमन्त्रीको भावी उम्मेदवार भनेर देश दौडामा छन्। 5 वर्षका लागि काठमाडौँका जनताले काठमाडौँ महानगरको पिता भनेर उनलाई जिताएर पठाइसकेपछि उनी अब देशकै पिता बन्छु, प्रधानमन्त्री बन्छु भनेर हिँडेका छन्। यो कतिको उपयुक्त कुरा हो? अब अगाडिका दिनहरू कस्ता देखिन्छन्, के देखिन्छन्? राजा हिजो झापाबाट काठमाडौँ आउँदा उहाँलाई गरेको स्वागत र त्यो उपस्थितिले राजसंस्था पुनर्स्थापना गर्ने र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने अभियानमा थप बल पुगेको देखिन्छ। यद्यपि गत वर्ष फागुन 25 गते पनि यसै गरी मान्छे उपस्थित भएको थिए, योभन्दा धेरै थिए, तुलनात्मक रूपमा अहिले कम छन्। यो अवस्थाबाट राजसंस्था पुनर्स्थापित हुने हो कि होइन अथवा अरू कुनै बाटो छन्? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा हामी केन्द्रित रहेर अधिवक्ता खड्गबहादुर शाहसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा अधिवक्ता खड्गबहादुर शाहलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। चुरो कुरो परिवार लगायत स्वदेश विदेशमा रहे बसेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ, अभिवादन छ।
अब यहाँले नेपालको संविधान बोकेरै आउनु भएको छ। अब देश चुनावको वातावरणमा पूर्ण रूपमा होमिएको छ। गएको अङ्कमा यहाँसँग गरेको संवाद चुनावको विरुद्ध भयो, आचार संहिता विपरीत भयो भनेर हामीले भिडियो हटाउनु पर्ने बाध्यता भयो। भिडियो हटाउनुहोस् भनेर हामीलाई प्रेस काउन्सिलबाटै फोन आएको थियो। हामी चुनाव बिथोल्ने, चुनाव हुँदैन भन्ने आचार संहिता विपरीत गएर अगाडि बढ्ने कदम कदाचित त्यो हाम्रो प्रयास पनि होइन, हामी त्यो गर्दा पनि गर्दैनौँ। हामी आचार संहितामै बसेर गर्छौँ। तर संसदको पुनर्स्थापनाको विषयलाई लिएर सर्वोच्चमा एउटा मुद्दा विचाराधीन छ, जसको साधारण तारिक 28 गते, कति गते छ?
28 गते।
28 गते छ। के हुन्छ, के लाग्छ तपाईँलाई? 8 गते छ। त्यो के हुन्छ? त्यो फेरि साधारण तारिकमा अर्को पटक सर्यो भने, अब फागुन 21 भन्दा उता गयो भने त्यसको कुनै अर्थ औचित्य रहन्छ अथवा यो बिचमा फेरि पुनर्स्थापना भयो भने अर्को एउटा झमेला हुन्छ अथवा के हुन्छ? खास के हो कुरो? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। यो विषयवस्तुमा म सादरपूर्वक के निवेदन गरौँ भन्दाखेरि, जुन चाहिँ नै अब योभन्दा अघिल्लो अङ्कको यही चुरो कुरो टिभीमा मेरो अन्तर्वार्तामा उठाइएका विषयहरूलाई लिएर त्यो इन्टरभ्यूलाई जुन चाहिँ नै यसलाई ब्लक गर्न लगाइयो भन्ने कुरा जो छ, अब यो अहिलेको प्रजातान्त्रिक मुलुकमा, अहिलेको चाहिँ नै यो नेपाली समाजमा त्यो चाहिँ नि शोभनीय कुरा भएन। अब यो चाहिँ नेपालको संविधानको धारा 17(1) ले विचार अभिव्यक्तिको स्वतन्त्रताको प्रत्याभूति गरेको छ। मान्छेले आफ्नो विचार राख्न पाउँछ। चुनाव हुन हुन्न भनेर कुनै बाधा व्यवधान गर्न न अन्तर्वार्ता लिने दिनेश सुवेदी सरले कुनै त्यस्तो गतिविधि गर्नुभएको छ, न अन्तर्वार्ता दिने म खड्गबहादुर शाहले कुनै त्यस्तो गतिविधि केही गरेको छ? हामी कसैले पनि केही चुनावलाई नेपाल सरकारले गर्न खोजेको यो निर्वाचनलाई हामीले अवरोध गर्ने कुनै चाहिने काम कारबाही क्रियाकलाप केही पनि गरेका छैनौँ। त हामीले खालि प्रश्न सोध्ने र जवाब दिने, त्यो आफ्नो विचारमा जे देखिन्छ त्यो कुराको जवाब दिँदा कुनै कहीँ कसैलाई त्यो बाधा पर्ने, आकाश खस्ने, धरती पल्टिने भन्ने कुरा होइन। यसकारण त्यो जो गरियो त्यो विवेकपरक काम चाहिँ गरिएन। नेपाल सरकारबाट जो त्यो इन्टरभ्यूको क्लिप त्यो ब्यान्ड गर्ने जो कुरा गरियो त्यो विवेकपरक काम गरिएन, यो नागरिकको अधिकारलाई बुझेर गरिएन, हाम्रो संविधानले प्रदत्त मौलिक अधिकारलाई बुझेर गरिएन।
तर निर्वाचन आचार संहिता विपरीत भयो भनेर
होइन, निर्वाचन आचार संहिता विपरीत कुनै पनि नेपाली नागरिकले कुनै त्यस्तो काम गर्दैन। निर्वाचन आचार संहिता अब त्यो पनि एक कानुन हो। हरेक नागरिकले देशको कानुनलाई पालन गर्नुपर्छ, संविधानलाई पालन गर्नुपर्छ, कानुनलाई पालन गर्नुपर्छ। यो संविधानको पालन गर्नु सबैको कर्तव्य हुनेछ भन्ने नेपालको संविधानको धारा 1 को उपधारा 2 ले व्यवस्था गरेको छ। त्यो चाहिँ नि नबुझेको कुनै पनि नेपालीले छैन। निर्वाचन ताका निर्वाचन आचार संहिता जारी हुन्छ, त्यो आचार संहितालाई हरेक राजनैतिक दल, उम्मेदवार, तिनका प्रतिनिधि अनि त्यसपछि सम्पूर्ण नागरिकले व्यक्तिगत रूपमा सामूहिक रूपमा पालन गर्नुपर्छ भन्ने कुरा यो सबैले बुझेको छ। तर यसको अर्थ आफ्नो मनमा लागेको कुरा बोल्नै पाउँदैन भनेर मुखमा चाहिने त्यो टेप लगाएर मुख बन्द गरेर बस्नुपर्छ भन्ने होइन। यसकारण यो कुरा यो चाहिँ नेपाल सरकारबाट बुझी नबुझी जानी नजानी यो चाहिँ नि अलि नागरिक स्वतन्त्रतामा, वाक स्वतन्त्रतामा दखल अन्दाज पुर्याउने जो काम भएको छ,
बोल्न हामीले बोल्न पाउने गरी ल्याएको व्यवस्था बोल्न पाइन्थेन हिजो, बोल्न पाइयो, लेख्न पाइयो भन्छ नि त उनीहरू त। फेरि
यो एउटा ज्वलन्त उदाहरण हो। अब कुरो के छ भन्दाखेरि नि, बोल्न राणाकालमा पनि राणा शासनका शासकहरूको विरोध गर्न पाइँदैन थियो। यो शासन व्यवस्था ठिक भएन, यसले यस्तो दुःख पाइयो, यो फेरि भन्न पाइन्थ्यो। शासकको, श्री तीन महाराजहरूको, उनको उर्दीहरूको, उनको चाहिने इश्तिहारको त्यो नियम कानुनको विरोध गर्न पाइँदैन थियो। यो भएन, यो यहाँनिर जनतालाई दुःख भयो, प्रजालाई दुःख भयो, यहाँनिर मैले दुःख पाएँ भनेर आफ्नो दुःख व्यक्त गर्न पाइन्थ्यो। यहाँसम्म कि पूर्व मेचीका इलाम ताप्लेजुङबाट, नेपालका हुम्ला जुम्लाबाट, अब यस्ता दुर्गम ठाउँहरूबाट मानिसहरू 3 महिनाको बाटो हिँडेर आउँथे, डोकोमा सामल बोकेर। त्यो सामल भनेको खाने खर्च, बाटोमा खाने खर्च। अनि त्यसपछि फर्किँदा पनि खानुपर्छ भनेर बाटोमा जङ्गलमा रुखमा चाहिने त्यो चाहिने रासन पानी जो हो त्यो बाँधेर आउँथे रे। आउँथे। सिंहदरबारको अगाडि त्यो सानसाना यस्तै ती ठाउँहरू जो छन् त्यहाँ ती मानिसहरू प्रतीक्षा गर्थे रे महाराजको सवारी, श्री तीन महाराजको सवारीका लागि। अनि त्यसपछि श्री तीन महाराजलाई बिन्ती पत्र चढाउँथे, मलाई यस्तो दुःख भयो, मैले यसो गर्न पाएन, ममाथि अन्याय भयो भनेर त्यो चाहिँ नि भन्न पाउँथे, बिन्ती पत्र चढाउँथे, त्यसको सुनवाई हुन्थ्यो। अब यसको अर्थ नागरिकको पिरमार्कालाई त त्यति बेला पनि बुझिँदो रहेछ, सुनवाई हुँदो रहेछ। नागरिक स्वतन्त्रता त त्यति बेला पनि रहेछ। अझै भन्ने हो भने यहाँनिर अर्को एउटा वैधानिक सन्दर्भ पनि जोड्नुपर्छ। श्री 5 सुरेन्द्रको पालामा श्री 3 तत्कालीन श्री 3 महाराज तथा प्रधानमन्त्री कमान्डर इन चिफ श्री 3 जङ्गबहादुरबाट जारी गरिएको विक्रम सम्वत 1910 सालको मुलुके ऐनदेखि नागरिक स्वतन्त्रताको आयाम वैधानिक रूपले प्रारम्भ भएको छ। र अहिले त हामी यस्तो खुला आकाशमुनि उड्न पाउने स्वतन्त्रताको सन्दर्भमा मैले निवेदन गरेँ, खुला आकाशमुनि हामी उड्न पाउने एउटा स्वतन्त्र पन्छी जस्तो त्यति स्वतन्त्र नागरिक भएका छौँ। हाम्रो संवैधानिक विकास क्रममा, अब कानुनको विकास क्रममा विक्रम सम्वत 1910 देखि अर्थात् संविधानतः नेपालको जुन 2004 सालमा आएको नेपालको वैधानिक कानुन हो, त्यहाँदेखि हालसम्म नागरिक स्वतन्त्रतालाई, नागरिकका हकलाई, नागरिकले निर्बाध आफ्नो नागरिक स्वतन्त्रताको अभ्यास गर्ने कुरालाई हाम्रा कानुनहरूले, हाम्रो संविधानले बडो महत्त्वका साथ यो चाहिँ व्यवस्था गरेको छ। अर्थात् यसलाई यसरी पनि हामी राख्न सक्छौँ, 2047 सालको संविधानभन्दा तुलनात्मक रूपमा नेपालको अन्तरिम संविधान 2063 ले नागरिक स्वतन्त्रताका विषयहरूलाई बढी प्रत्याभूत गर्यो। अझ त्योभन्दा पनि एक स्टेप अगाडि, अर्थात् यसलाई यसरी पनि म निवेदन गरौँ, नागरिक स्वतन्त्रताको दृष्टिले, नागरिकका मौलिक हकको दृष्टिले नेपालको संविधान 2072 मा जसरी मौलिक हकको व्यवस्था गरिएको छ, त्यसरी विश्वको अरू कुनै संविधानमा पनि छैन। यसकारण यस अर्थमा नागरिकको मौलिक हकको प्रत्याभूतिको रोहमा यो संविधान, नेपालको संविधान, यो चाहिँ नि विश्वको उत्कृष्ट संविधान हो।
72 को
72मा आएको, 72 यसलाई भनिँदैन। यसले चाहिँ नि एउटा नेपालको संवैधानिक परम्परालाई यसले तोडेको छ।
तोड्यो,
72 भनिँदैन, यसलाई नेपालको संविधान मात्र भनिन्छ। अरू कुरामा यो संविधानमा धेरै विवादास्पद कुराहरू छन्। यसको के हुन्छ त भन्दाखेरि लिगल र पोलिटिकल पार्ट दुइटैलाई संविधानले आफूमा समाहित गरेको हुन्छ। पोलिटिकल पार्टमा यो संविधान धेरै विवादास्पद होला, अरू कतिपय लिगल कुराहरूमा पनि केही मिलेका नमिलेका होलान्, तर नागरिकको मौलिक हकको प्रत्याभूतिका हकमा आजको विश्वमा यस्तो कुनै देशको संविधान छैन जो चाहिँ नि यो संविधानले चाहिँ नागरिकलाई त्यति मौलिक हक प्रदान गरेको छ, मौलिक हकले सुसज्जित गरेको छ, मौलिक हकको प्रत्याभूति गरेको छ।
अनि किन विरोध गर्नुहुन्छ त तपाईँहरू यसको?
अब यसको विरोध, मौलिक हक प्राप्त भयो त्यो एउटा सराहनीय पक्ष हो, तर अरू कुराहरू छन् नि, पोलिटिकल म्यानेजमेन्टका कुराहरू छन्, अनि त्यसपछि अन्य कुराहरू छन्। यी कुराहरू चाहिँ धेरै मिलेका छैनन् यो संविधानमा। अब यसकारण नमिलेका कुरालाई त मिलेका कुरालाई जसरी मिलेका भन्नुपर्छ, नमिलेका कुरालाई नमिलेको भन्नु पर्यो नि। अब यो नमिलेको कुरो यसमा यो संविधानले एउटा परिकल्पना नै के गरेन भन्दाखेरि यसले चाहिँ नि यहाँनिर बहुत महत्त्वपूर्ण कुरा म के निवेदन गरौँ भन्दाखेरि यो संविधानले चाहिँ नि एउटा उपेक्षाको डक्ट्रिन यसले आत्मसात गर्यो, निषेधको डक्ट्रिन यसले आत्मसात गर्यो, जो गर्न हुँदैन थियो। यो संविधानको घोषणा कालदेखि नै होइन कि योभन्दा एक स्टेप अगाडिको नेपालको अन्तरिम संविधान 2063 बाटै निषेधको राजनीतिको प्रारम्भ भयो। 2007 सालसम्म राणा शासन थियो। 2007 सालमा नेपालमा प्रजातन्त्र आयो। के त्यो प्रजातन्त्रको आगमनले राणाहरूलाई निषेध गर्यो? गरेन नि, अनि त्यसपछि 15 सालमा अर्को संविधान आयो, त्यो सर आइभर जेनिङ, ब्रिटिस संविधानविद सर आइभर जेनिङ को इनिसिएसनमा उनको लामो बसाइ, लामो मेहनतले त्यो संविधानको ड्राफ्ट भएको छ।
गरेन।
त्यो संविधानले कसैलाई निषेध गर्यो? गरेन। 2019 को संविधानले त्यो एउटा निर्दलीय चरित्रमा आयो। त्यो संविधान निर्दलीय चरित्रमा किन आयो त भन्दाखेरि 2015 सालको जुन बहुदलीय संविधान हो त्यो संविधानको आधारमा अब मुलुकको अस्तित्व नै सङ्कटमा पर्ने भयो। मुलुक त जोगाउनु पर्यो।
हजुर।
मुलुक रहेपछि नागरिक पनि रहने हुन्, राजा पनि रहने हो, सबै रहने हुन्, दलहरू पनि रहने हुन्, निर्वाचन पनि हुने हुन्, कोही जित्ने कोही हार्ने पनि हो, सरकार पनि फर्मेसन हुने हो।
हो।
यदि मुलुक रहेन भने यी अभ्यासहरू कहाँ हुन्छन् त? के स्वर्गमा हुन्छन् कि नर्कमा हुन्छन्? यसकारण मुलुक जोगाउनु संविधानको पनि, कानुनी प्रणालीको पनि, कानुनको पनि, राजनीतिको पनि मुख्य कुरा के हो भन्दाखेरि मुलुकलाई जोगाउने, त्यसपछि मुलुकको उन्नति गर्ने, जनतालाई सुखी बनाउने, समृद्ध बनाउने, यी कुराहरू हुन्। यसकारण अब मुलुक सङ्कटमा पर्ने अवस्था भएको हुनाले 2019 सालमा एउटा निर्दलीय चरित्रको राजनैतिक अभ्यास गरियो। अब तर नागरिकका हक अधिकारलाई कुनै पनि तौरले कहीँ कतैबाट पनि त्यसमा चाहिँ नै त्यसलाई
कुण्ठित पार्ने।
कुण्ठित पार्ने काम चाहिँ भएन। अब त्यति बेला अब विक्रम सम्वत 1998 देखि सर्वोच्च अदालत को संस्थापना भएको हो। अनि अब त्यति बेला चाहिँ प्रधान न्यायालय भनेर भनिन्थ्यो। अब त्यसपछि अब 2008 सालमा प्रधान न्यायालय ऐन आयो, 2013 सालमा सर्वोच्च अदालत ऐन आयो। सर्वोच्च अदालत ऐन आइसकेपछि सर्वोच्च अदालत भनेर त्यो भयो। तर न्यायपालिकीय स्वतन्त्रताको अभ्यास चाहिँ नै विक्रम सम्वत 1998 सालदेखि नै भयो। त यहाँ मैले निवेदन गर्न खोजेको कुरा के हो भन्दाखेरि 2019 सालमा निर्दलीय चरित्रको संविधान आए तापनि नागरिकका स्वतन्त्रताका कुरा, नागरिकका सरोकारका कुराहरूमा सरकारबाट पनि त्यसको मार्ग प्रशस्त नै गरियो। दलीय व्यवस्थाको गतिविधि, दलीय गतिविधि गर्नेदेखि बाहेक, पञ्चायती व्यवस्थाको विरोध गर्नेदेखि बाहेक अरू कुरामा नागरिक स्वतन्त्रतालाई कुनै
अब त्यो विरोधै गर्न नपाएपछि त स्वतन्त्रता भन्ने कहाँ रह्यो र?
होइन। यसो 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 त्यो हो, त्यही नै, त्यो खुट्टा बाँधेर दौड होइन, खुट्टा त बाँधेकै थिएन, खालि के हो भने खुट्टा हात खुट्टा सबका खुला थिए, अझ बलियो पारिएका थिए।
त यो कुरामा बोल्न पाएनस्, तेरो अरू स्वतन्त्रता छ भने खुट्टा बाँधेर दौड भने जस्तै भएन र?
खालि त्यहाँ पञ्चायती व्यवस्थाको विरोध गर्न नहुने एक, अरू चाहिँ दलीय गतिविधि गर्न नपाइने, यति दुईटा कुरा हो।
त्यति नपाएपछि त के बाँकी रह्यो र? के आत्मा नै झिक्दैपछि
होइन, यो त्यो आत्मा झिकेको होइन, आत्मा झिकेको होइन। व्यक्तिले आफ्ना काम कारबाही सम्पूर्ण आफ्नो स्वतन्त्रताको उपभोग गर्न पाउने त्यहाँ प्रचुर अवस्था थियो। तर खालि व्यवस्था नै निर्दलीय चरित्रको भएको हुनाले निर्दलीयताको विरोध गर्न नपाइने, बहुदलीय त्यो चाहिँ गतिविधिहरू, दलविहीन पञ्चायती प्रजातान्त्रिक शासन व्यवस्था हो नि त त्यो भनिएको त्यति बेला। अब यसकारण दलीय गतिविधि गर्न नपाइने, यो कुरा बाहेक अरू पर्याप्त स्वतन्त्रताहरू थिए। अब त्यही भएर होइन, यो अहिलेको विश्वमा चाहिँ यो दलीय दलमाथि जो प्रतिबन्ध लगाएको छ निर्दलीय शासन व्यवस्थाले, यो त अहिलेको विश्व समाजका लागि पनि उपयुक्त भएन, नेपाली समाजका लागि पनि उपयुक्त भएन भन्ने कुराहरू आउँदा राजा महेन्द्रले यो कुरालाई बहुत गम्भीरताका साथ मनन गरेका थिए। खालि मुलुकलाई एउटा ठिक गोरेटोमा लगेर एउटा अवस्थामा पुर्याएर अनि त्यसपछि बहुदलको घोषणा गर्ने राजा महेन्द्रको गृह कार्य छँदै थियो। तर उहाँको अब विक्रम सम्वत 2028 सालमा अब उता त्यो दियालो बङ्गलामा जो निधन भयो त्यो प्राकृतिक थियो या अपराकृतिक थियो त्यता हामी अहिले किन गइरहनु। अब जे होस् त्यो नेपालका लागि दुःखद भयो। त्यति बेला राजा महेन्द्रकै कालमा आउने त्यो बहुदल घोषणा गर्ने राजा महेन्द्रले तयारी गरिरहेकै अवस्थामा राजा महेन्द्रको देहावसानपछि स्वर्गवासपछि त्यो बहुदलको घोषणा त्यो चाहिँ रोकियो। रोकिसकेपछि 2046 साल चैत्र 25 गतेसम्म नेपालमा चाहिँ त्यही दलविहीन अवस्था रह्यो। अब पछि 2046 साल चैत 26 गते राति 11 बजेको घोषणाद्वारा, श्री 5 वीरेन्द्रको घोषणाद्वारा नेपालमा निर्दलीय राजनीतिको अन्त्य र बहुदलीय प्रजातन्त्रको पुनर् त्यो स्थापना त्यो हो त्यो भइसकेपछि प्रजातन्त्रको पुनर्स्थापना, अनि हामी यसरी भनौँ, सबैले बुझ्ने भाषामा यसरी भनौँ, प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि अनि त्यसपछि अब यो 2047 सालको संविधानको चाहिँ गृह कार्य अगाडि बढ्यो र 2047 साल कार्तिक 23 गते
पुनर्स्थापना घोषणा भयो, घोषणा भनौँ न एक प्रकार। 47 सालको संविधान घोषणा भयो।
47 सालको संविधानको घोषणा भयो। अब यहाँ मैले निवेदन गर्न खोजेको कुरा के त भन्दाखेरि हाम्रो संवैधानिक अभ्यासको क्रममा त्यहाँदेखि यहाँसम्म आइपुग्दा अहिलेसम्म कुनै व्यक्तिले आफ्नो विचारले प्रकट गरेको कुरामाथि प्रतिबन्ध लगाउनु पर्ने, लाग्नुपर्ने कुनै हामी कहाँ कानुन छैन। कानुन बाहिर गएर राज्यले कुनै पनि काम कारवाही गर्न पाइँदैन। कानुन त राज्यले पनि पालन गर्नु पर्यो।
भनेपछि हाम्रो भिडियो हटा भन्नु त्यो गलत थियो, तर निर्वाचनमा देश होमिसकेपछि निर्वाचनको आचार संहिता विपरीत काम गर्न त भएन भन्ने उहाँहरूको तर्क थियो क्या।
गलत थियो
निर्वाचन हुँदैन, यो अवैध हो भनेर भन्नुभएको थियो नि त यहाँले।
त्यो यसो हो। अब यो संविधानले के भन्छ? संवैधानिक पाटा र बाटाहरूको हामीले चाहिँ विश्लेषण गर्न पाउने कि नपाउने, देशमा मौजुदा कानुनी व्यवस्थाको हामीले चाहिँ विश्लेषण गर्न पाउने कि नपाउने, त्यो पाउँछौँ भने त यसले देखाएको बाटो पनि हामीले बोल्न पाउनु पर्यो नि त। सोध्नेले पनि सोध्न पाउनु पर्यो, बोल्नेले पनि बोल्न पाउनु पर्यो। त्यो सरकारको कुनै चाहिँ टाउको दुखाइको विषय नै होइन। सरकारको निर्वाचनका कार्यक्रममा हामीले कहाँनिर के अवरोध गरेका छौँ? अवरोध त पुर्याएकै छैनौँ नि।
तर अवैध भनेर भनेपछि सरकार पनि अवैध हो, निर्वाचन पनि अवैध हुन्छ, भोलि सर्वोच्चले खारेज गरिदिन्छ भनेर बोल्नुभयो क्या यहाँले।
अब त्यो यस्तो हेर्नुहोस्, त्यो चाहिँ नि यो संविधानले देखाएको बाटो हरेक नागरिकले बोल्न पाउँछ र म पनि कानुनको विद्यार्थी हो। अदालतमै प्र्याक्टिस गर्दा मेरो 30 वर्ष गएछ, अब मैले बोल्न पाउँछु। यसले चाहिँ नि कुनै आचार संहिता उल्लङ्घन हुँदैन, कुनै कानुनको उल्लङ्घन हुँदैन। म कानुनको विद्यार्थी भएको हुनाले मैले के गर्नुपर्छ, के गर्न हुँदैन, मैले के बोल्दा मेरो चाहिँ नि बोली व्यवहारले कहाँनिर कानुनलाई असर पर्छ भन्ने कुरा त त्यति त सामान्य नागरिकले त बुझे हुन्छ। म त अब खास गरी अब कानुनमा यति लामो प्र्याक्टिस गरेको, अझ भन्ने हो भने संविधानमै स्पेसलाइजेसन गरेको मान्छे हो नि त। संविधानमै विशेषज्ञता गरेको मान्छेले त्यति बुझ्दैन, निर्वाचन आयोगको जति जान्दैन, नेपाल सरकारको जति जान्दैन। अर्थात् नेपाल सरकारका कोही पदाधिकारी जतिको कानुन पनि म जान्दैन, त्यति जान्दछु नि त। अब मेरो जुन चाहिँ एउटा फन्डामेन्टल राइट हो आफ्नो विचारलाई व्यक्त गर्न पाउने, त्यसमा त राज्यले असर पुर्याइदिनु भएन नि त। अनि त्यसो गर्ने हो भने म एउटा वकिलको कानुनको विद्यार्थी, त्यसमा पनि संविधानमै एक्सपर्टिजम गरेको मान्छे, मेरो स्वतन्त्रतामा त्यसरी कर्टेल गर्छ राज्यले भने अरू नागरिकको अवस्था के होला? यो त झन् प्रश्न खडा हुन्छ नि त। यसरी आफ्ना गतिविधिले, आफ्ना गतिविधि जुन उद्देश्यका लागि अगाडि बढेका छन् राज्यका, त्यो गतिविधि राज्यले गर्ने हो त। अब कसैको विचार अभिव्यक्तिमाथि कर्टेल गर्ने, बन्देज गर्ने नाममा त्यसले फेरि आम जनमानसमा अर्को खालको एउटा भ्रम सिर्जना गर्ने काम त सरकार स्वयंले गर्नु भएन नि त।
अब यो विषयमा नि
अनि रह्यो अब अर्को कुरा,
अब यो विचाराधीन मुद्दा छ, निर्वाचनमा देश होमिएको छ, अहिलेसम्म साधारण तारिक मात्रै छ, 8 गते पनि साधारण तारिक छ। अब 8 गते भइसक्दा जम्मा 13 दिन बाँकी, त्यो बिचमा कुनै त्यस्तो सर्वोच्चले चाहिँ नाटकीय फैसला गरे, नाटकीय ढङ्गले फैसला आएर यो रोकिने सम्भावना हुन्छ र?
अब यो त हामीले यही संविधानको कुरा गर्ने हो। अब फागुन 21मा 2082 फागुन 21मा नेपाल सरकारले प्रतिनिधि सभाको निर्वाचनको घोषणा गरेको
निर्वाचन घोषणा गरेछ र तयारी पनि द्रुत गतिमा अगाडि बढेको छ।
तयारी पनि सम्पूर्ण रूपमा भइसकेको भनौँ न, द्रुत गतिमा अगाडि बढेको मात्र होइन, सम्पूर्ण रूपमा नेपाल सरकारबाट हुनुपर्ने अर्थात् राज्यले संसदीय निर्वाचनका लागि, प्रतिनिधि सभाको निर्वाचनका लागि गर्नुपर्ने तयारी सम्पूर्ण पुरा गरिसकेको अवस्था। अब यसमा चाहिँ नै कुरा के हो भने नेपाल सरकारले निर्वाचनका लागि सम्पूर्ण तयारी गरिसकेको अवस्थामा अदालत वा कहीँ कतैबाट सो कुरालाई चाहिँ नै बाधा पर्ने गरी कुनै काम कारवाही गरिने छैन भन्ने त यो संविधानमा कहीँ छैन। अब यो संविधानले, यो संविधान बमोजिम यो चुनाव, यो जुन गत प्रतिनिधि सभाको विघटन भयो, सरकार फर्मेसन भयो, चुनावका गतिविधि जे अगाडि बढे, अब यो सम्पूर्ण कुराको पछाडिको एउटै उद्देश्य के हो भनेपछि मुलुकलाई, जनतालाई चाहिँ प्रतिनिधि, जनतालाई प्रतिनिधित्व गर्ने प्रतिनिधाई जुन संवैधानिक अङ्ग हो त्यो अङ्ग खडा गरिदिने, त्यही न हो। त्यो भनेको प्रतिनिधि सभा हो। अनि अब प्रतिनिधि सभाको त्यस चाहिँ मुलुकमा भ्याकुम नहोस्, त्यसको रिक्तता चाहिँ पुरा होस्, यो विगतमा भएको प्रतिनिधि सभाको त विघटन भएको छ भन्ने यही उद्देश्य न हो चुनावको। अब त्यही एउटा चुनाव त्यो चाहिँ गैर संवैधानिक भयो भनेर संवैधानिक प्रश्न खडा भयो, त्यसमा म पनि एउटा रिट निवेदक हो।
भनेको संसद पुनर्स्थापना हुनुपर्छ भन्ने
हुनुपर्छ भन्ने 16 जना रिट निवेदक मध्येको एउटा म पनि रिट निवेदक हो। मेरो रिट निवेदन चाहिँ नै नम्बर 082 WC 0036। अब यो तमाम रिटहरू छन्, 16वटा रिटहरू छन्। त्यसपछि यो नेपाली कङ्ग्रेसको पार्टीको विवादको पनि त्यो पनि छ, त्यो पनि त्यहीसँग गाँसिएला। अनि त्यसपछि अर्को कुरो, अब यहाँ कटु चाहिँ नै तितो पनि उठाउनै पर्छ के। निर्वाचन यो गैर संवैधानिक तौरले घोषणा भएको छ, यो चाहिँ नै संविधान सम्मत छैन, संविधान पनि यथावत कायम रहिरहेको अवस्था र नेपाल सरकारको काम कारबाही पनि संविधान विपरीत भएर अगाडि बढिरहेको अवस्थामा यो मुलुकलाई ठुलो आर्थिक र अन्य क्षति हुन्छ, त्यो क्षति चाहिँ अपूरणीय हुन्छ। यसकारण यो निर्वाचन रोकिपाऊँ भनेर मैले सर्वोच्चमा रिट निवेदन लगेर गएँ। रिट निवेदन लगेर जाँदा एक महिना त्यहाँ सर्वोच्च प्रशासनले अब के के गर्यो, आफ्नो अब जहाँ सोध्नुपर्ने हो, बुझ्नुपर्ने हो, छलफल गर्नुपर्ने हो, त्यो पुरा एक महिना लगायो। लगाइसकेपछि अन्तिममा के भन्यो भन्दाखेरि होइन, यो त दर्ता गर्न यो चाहिँ नमिल्ने भयो सर, यो सकिएन, अब हामीलाई सहयोग गर्नु पर्यो, यो सकिएन यो दर्ता गर्न। अब त्यो चुनावै छैन, यो रोकिपाऊँ भनेर भनेपछि त यो त कसरी गर्ने? एक फेरि अर्को कुरो, यी विषयहरू अगाडिको रिट निवेदनहरूमा पनि, संसद पुनर्स्थापनासँग सम्बन्धित रिटहरूमा पनि आएकै छन्। त्यो भावनाले त्यही रिटबाट बोलिहालिने विषयमा यसमा चाहिँ नि अर्को थप रिट नलिउँ भन्ने कुरा भयो यहाँ। त्यो भावनाले सहयोग गर्नु पर्यो। त्यसो भए दरपिट गर्नु पर्यो नि त सर, कानुनी व्यवस्था बमोजिम ड्यु प्रोसेस त जानु पर्यो, दरपिट गर्नु पर्यो। दरपिट गरेपछि इजलासमा जाउँला, इजलासले जो निर्णय देला त्यो पालन गरौँला भनेर भनेपछि होइन, त्यतातिर पनि नलाग्ने कुरा भएको छ भनेर भनेपछि ल त्यसो हो भने त्यो पनि होइन, त्यो पनि होइन भने अब एकजना कानुन व्यवसायीले त अदालतलाई सहयोग गर्नुपर्ने अवस्थामा सहयोग पनि गर्नु पर्यो। ल ठिकै छ भनेर त्यो चाहिँ ल ठिकै छ भन्ने हो। अनि यो चाहिँ फाइल फिर्ता लैजानु पर्यो सर भन्ने कुरा भएपछि फाइल फिर्ता म नलगाउँ। फाइल फिर्ता मैले लगेपछि यो चाहिँ फेरि दर्ता गर्नै अब आफैले चाहिँ नै त्यो दर्ता नगर्न मन्जुर गरेर लगेको अर्थ लाग्छ, त्यसो नगरौँ। यो आखिरी दरपिट पनि भएको छैन, माथि जाने पनि होइन। यो यहाँ एक फाइल यहाँ मेरो यहाँ रहेर छोडिएर त्यो कुनै यत्रो सम्मानित अदालतलाई कुनै अप्ठ्यारो पर्ने, असर पर्ने कुरा पनि केही छैन। अब यो चाहिँ यहीँ भइराखोस् न, यसमा अब कुनै त्यस्तो अरू कुरा त केही पनि छैन हाम्रो भनेर भनेपछि मैले त्यो भने, मैले त्यो फिर्ता ल्याएन, त्यो त्यहीँ छ। अब त्यसपछि फेरि यो पुस यस्तै यस्तै कहिले हो, त्यो त्यही प्रकृतिको एउटा रिट निवेदन दर्ता भएछ। अब मैले यो मिडियामा भन्न चाहेको कुरा होइन, खालि एउटा विषय प्रसङ्गमा आयो। अब यहाँनिर त्यस्तै प्रकृतिको अर्को निवेदन भने दर्ता हुने, मेरो त्यत्रो चाहिँ त्यति अगाडिको मङ्सिर 11 मा गएको रिट मेरो चाहिँ दर्ता नहुने, त्यसरी राखिने, मलाई खबर पनि नहुने। ए ल यसमा यो अगाडि बढाउन चाहेको अवस्थामा यो कुरा केही काटछाँट मिलाएर ल्याउनु पर्ने कुरा मिलाएर ल्याउनु अनि हेरौँला पनि नभनिदिने, यो कुराले गर्दाखेरि अलि शोभनीय त्यहाँनिर पनि भएन। तर मैले अन्डरस्ट्यान्डिङ कसरी गरेँ भन्दाखेरि यी प्रत्येक कुराहरू अदालतले एउटा चापाचापमा काम गर्नु परेको हुन्छ, कामको प्रेसर हुन्छ, चापाचापमा काम गर्नु परेको हुन्छ, अब त्यत्रो भिडभडाकामा काम गर्नु परेको हुन्छ। यसकारण यी कतिपय कुराहरू ख्याल नरहन सक्छन् भनेर, आखिर काम गर्ने त मान्छेले नै हो, अनि नरहन सक्छ, त्यो ख्याल नरहन सक्छ, भइहाल्यो नि भनेर मैले त्यसलाई कुनै विषयवस्तु बनाएको छैन। अब कुरा के हो भन्दाखेरि अदालतप्रति सम्मानित सर्वोच्च अदालत अभिलेख अदालत, सम्मानित सर्वोच्च अदालत संविधान कानुनको व्याख्या गर्ने अदालत, संविधान कानुनको चाहिँ आधारमा सिद्धान्त प्रतिपादन गर्ने अदालत, अब नेपालको सर्वोच्च अदालतको हैसियत त्यो हो। अब यो चाहिँ हामीहरूको ट्रेन्ड मात्र होइन, अदालत जहाँ पनि विश्वको जुनसुकै मुलुकमा पनि अदालत सम्मानित हुन्छ। राष्ट्रपति कार्यालयलाई राष्ट्रपतिलाई सम्माननीय राष्ट्रपतिज्यू भनेर भन्छौँ।
तर राष्ट्रपति कार्यालयलाई सम्मानित राष्ट्रपतिको कार्यालय भनेर भनिँदैन। सम्मानित सर्वोच्च अदालत भनिन्छ, सम्मानित उच्च अदालत भनिन्छ, सम्मानित जिल्ला अदालत भनिन्छ। यो सम्मानित भन्ने जो मर्यादा पाएको छ त्यो चाहिँ नै अदालतले मात्र पाउँछ, अरूले पाउँदैन। सम्मानित प्रधानमन्त्रीको कार्यालय भनिँदैन, सम्माननीय प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री कार्यालय तथा मन्त्री परिषद सचिवालय भनिन्छ,
होइन, त्यो सम्माननीय भन्दा त प्रधानमन्त्रीलाई भनियो, कार्यालयलाई भनिएन।
कार्यालयलाई भनिएन,
तर सम्मानित भनेर अदालतलाई भनियो र न्यायाधीशलाई पनि अथवा प्रधान न्यायाधीशलाई पनि माननीय सम्माननीय भनियो,
भनियो। यहाँ मैले यहाँ प्रश्न गर्न खोजेको कुरा के हो भन्दाखेरि अदालत जुनसुकै तहको होस् सम्मानित हो, अरू चाहिँ नै अरू संस्था दृष्टिकोणमा सम्मानित हुन्, सबै सम्मानित हुन् दृष्टिकोणमा, तर तिनलाई चाहिँ नै सम्मानित भनेर भनिँदैन।
तर सम्मानित हो।
राष्ट्रपति कार्यालयलाई राष्ट्रपति कार्यालय भनिन्छ, मन्त्री परिषद कार्यालयलाई मन्त्री परिषद कार्यालय भनिन्छ, प्रधानमन्त्री कार्यालयलाई प्रधानमन्त्री कार्यालय भनिन्छ। तर अदालत सम्मानित सर्वोच्च अदालत, सम्मानित उच्च अदालत, सम्मानित चाहिँ जिल्ला अदालत, अदालत जोसुकै पनि ती सबै सम्मानित हुन्छन्। भनाइको अर्थ मैले यो कुरा राख्नको पछाडिको मेरो चाहिँ के हो, मैले निवेदन गर्न खोजेको सार कुरा के हो भन्दाखेरि अदालत यसरी राज्यका हरेक अङ्गले पनि त्यो चाहिँ सम्मानित बनाएको हुन्छ, कानुनले सम्मानित बनाएको हुन्छ, नागरिकले त्यसलाई चाहिँ सम्मानित मानेको हुन्छ। अब यहाँनिर कुरा के हो भन्दाखेरि नागरिकको आस्था भनेको, भरोसा भनेको, विश्वास भनेको त्यो चाहिँ सम्मानित अदालतको अहम पुँजी हो। त्योभन्दा ठुलो पुँजी अरू केही पनि हुन सक्दैन।
तपाईँले यो घुमाई घुमाई चाहिँ भन्न खोजेको के, यो कानुन अनुसार काम गर्नुपर्छ भन्न खोज्नुभयो?
मैले घुमाई घुमाई भन्न खोजे भन्दा पनि यो कुरा सोझै छ मेरो। त्यो सोझै कुरा के हो भन्दाखेरि नागरिकको आस्थामा, नागरिकको भरोसामा, प्रचलित नियम कानुन संविधानको मकसदमा कुठाराघात हुन अदालतले कहिले पनि दिँदैन, कहीँ पनि दिएको छैन।
मतलब तपाईँले भनेको संसद पुनर्स्थापना हुन्छ, कानुन बमोजिम भन्न खोज्नु।
हुन्छ, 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 संविधान त हुन्छ।
अब हुन त हुन्छ, प्रधान न्यायाधीशको अभिव्यक्ति सुनिहाल्नुभयो तपाईँले। अनि
होइन, त्यो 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 भने के हो भन्दाखेरि सर, त्यो अब थ्रेट आयो होला, कसैले थ्रेट गर्यो होला, नगर्नु पर्थ्यो, त्यो गर्नेले चाहिँ बुझ्नुपर्ने हो अदालतको मर्यादा, संवेदनशीलता, अदालतको चाहिँ अस्मिता, यी गहनतालाई अब सबै बुझ्ने हुँदा रहेनछन् नि त। अदालतलाई पनि धम्की दिइदिने अनि चाहिँ न्यायाधीशलाई धम्की दिइदिने त्यस्तो भाषा प्रयोग गर्ने होइन नि। त्यो
अब त्यो संसद पुनर्स्थापना गर्ने कुरा तपाईँले भन्नुभयो नि, उसले त नियम कानुन हेर्ने हो, अरू हेर्ने होइन। नियम कानुनले प्रष्ट छ भनेर तपाईँले भन्नुभयो, यो पुनर्स्थापना हुनैपर्छ। पुनर्स्थापना त हुने हो। अब निर्वाचन हुन लाग्यो भनेपछि त पनि सर्वोच्चलाई कुनै चासो भएन, निर्वाचन भइसक्दा पनि चासो भएन। अब केपी ओलीले त बारम्बार प्रश्न उठाइराखेका छन्, अरूले पनि उठाइराखेका छन्। यो डिले चाहिँ किन भइरहेछ त? जस्तो वारपार हुँदैन भने हुँदैन, हुन्छ भने हुन्छ भनेर अगाडि नै भनिदिएपछि त आजसम्म यत्रो निर्वाचनको प्रयोजनको लागि खर्च पनि गर्न पर्दैन थियो। तपाईँ हाम्रै करले तिरेको पैसा अथवा तपाईँ हाम्रै टाउकोमा ऋण थुपारेर ल्याएको पैसाले चुनाव हुँदैछ। आजसम्म मतपत्र छापेर कति पैसा खर्च भइसक्यो, निर्वाचन प्रयोजनका लागि कति पैसा खर्च भइसक्यो। यत्रो पैसा खर्च गरिसकेपछि संसद पुनर्स्थापना गर्दा त तपाईँ हाम्रै राज्यको ढुकुटी दोहन भएन र? गरिदिने भने गरिदिने, होइन भने हुँदैन भन्ने भयो। किन यो पछि अब फागुन 21मा निर्वाचन भयो अरे, ल नयाँ संसद आयो अरे, सर्वोच्चले पनि संसद पुनर्स्थापना गरिदियो, के हुन्छ त्यसमा?
दोहन अब यसमा अलिकति अगाडिको बाँकी कुरा पनि म कम्प्लिट गर्ने अवसर चाहन्छु।
हजुर,
त्यो के भन्दाखेरि जो चाहिँ नि सम्माननीयज्यूको, सम्मानित सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशज्यूको जुन चाहिँ नि यस्तो थ्रेट आइरहेको छ भन्ने जो अभिव्यक्तिको सन्दर्भ जहाँसम्म हो, त्यो थ्रेट राज्यका अब हरेक अङ्गको कमान्ड गर्ने व्यक्तिलाई चाहिँ नि अब आएका हुन सक्छन्। अब त्यो कुरा, यो कुरा जो हो, यो अति दुखद हो, अति दुखद हो। यसरी एउटा यत्रो गरिमा, यत्रो चाहिने संवेदनशीलता भएको अदालत र त्यसको चाहिँ नेतृत्व गरिरहेको सम्माननीयज्यूप्रति त्यसरी चाहिँ थ्रेट हुनु कदापि त्योभन्दा निन्दनीय कुरा अरू हुन सक्दैन। त्यो हुन हुँदैन थियो, त्यो भयो। अब मुन्ड मुन्ड के अनि कुण्ड कुण्ड पानी मुन्ड मुन्ड ज्ञान भन्छन् नि। अब त्यो चाहिँ नि कसैले मूर्खता गर्यो, कसैले मूर्खता गर्यो, कसैले थ्रेट दियो भनेर हाम्रो अदालतको चाहिँ नि एउटा परम्परा के छ, अदालतको चाहिँ नि यसमा के छ, अहिलेसम्म हिस्ट्री के छ भन्दाखेरि कसैले थ्रेट दियो, कसैले यो भन्यो ऊ भन्यो भनेर अदालत कहिले पनि प्रभावित भएको छैन। मैले अघि निवेदन गरेँ नि, 2007 सालसम्म त राणा शासन थियो। विक्रम सम्वत 1998मा यो प्रधान न्यायालयको स्थापना भएको हो। त्यहीँदेखि न्यायिक स्वतन्त्रताको अभ्यासको सुरुवात भएको र त्यहीँदेखि अदालत श्री तीन महाराजहरूको हुकुम आदि इत्यादि कुराहरूसँग पनि वास्ता गरेको छैन, न्यायिक स्वतन्त्रताको जगेर्ना गरेको छ भने अहिले आएर यो सम्माननीयज्यूलाई कसैले यो या त्यो भन्यो भनेर अदालत प्रभावित कदापि हुँदैन।
तर ढिलो किन भइरहेछ त?
अदालतले यो ढिलो, अब ढिलो किन भएको छ यो एउटा विचारणीय प्रश्न हुँदा हुँदै पनि अब कहिलेकाहीँ भनेकै समयमा भनेकै तरिकाले
अङ्ग पनि सबै पुगेको छ,
भनेकै, मैले त्यही भएर म निवेदन गर्दैछु, भनेकै समयमा भनेकै तरिकाले कहिलेकाहीँ कामहरू नहुन सक्छन्।
नहुन सक्छ,
अब यसमा हामीले एउटा नागरिकले देखाउनु पर्ने समझदारी पनि देखाउनुपर्छ। त्यो भएको हुनाले ढिला भयो अर्थात् अहिलेसम्म फैसला भएन, निर्णय आएन भन्दैमा हामीले हताश भइहाल्नु पर्ने, निराश भइहाल्नु पर्ने।
तर राज्यको ढुकुटी खर्च भइरहेछ
त्यो भयो। अब कुरा के बुझ्नु पर्थ्यो सरकारले भने नि, होइन अदालतमा यतिका रिटहरू विचाराधीन छन्, अदालतको निर्णय नआइकन यो कुरामा अब अदालतको अन्तरिम आदेश छैन, तथापि यो कुरामा हामी अलि विचार गरौँ। हामी यसरी एकल काँटे तवरले यसरी अगाडि नबढौँ भनेर समझदारी देखाइदिया भए पनि हुन्थ्यो, त्यो हुन्थ्यो।
भनेको 21मै नगरेर चुनाव सार्दा भए पनि हुन्थ्यो भन्न खोज्नुभयो।
किनभने अब चैत 21मा हिमपात पनि हुँदैन थियो, अझ मौसमको हिसाबले पनि सबै ठाउँमा अझ सहज हुन्थ्यो। त्योभन्दा खैर वैशाखमै गरिदिया भए, वैशाखमा त अहिलेसम्मका चुनावहरू त वैशाखमै हुँदै आएका त हुन् नि,
चैत 28मा संविधान सभाको नि भयो
भयो what ever. अब वैशाखको महिना हाम्रो नेपालमा, हाम्रो नेपालको निर्वाचन सम्बन्धी हिस्ट्रीलाई हेर्ने हो भने वैशाखको महिना चुनावहरू बढी भएका छन्, केन्द्रदेखि स्थानीय तहसम्मका चुनावहरू।
भएका हो कि वैशाख कि कार्तिक मङ्सिर?
कार्तिक मङ्सिर पछिल्लो पटक जब यो के प्रतिनिधि सभा विघटन हुने, त्यो हुने जब क्रम सुरु हो त्यहाँबाट अब त्यो चाहिँ कार्तिक मङ्सिर त्यो भयो। तर जनरल्ली हिस्ट्री हेर्ने हो भने केन्द्रदेखि लिएर स्थानीय तहसम्मका सबै चुनावहरू वैशाखतिर भएका छन्।
वैशाख
त्यो के किन त भन्दाखेरि त्यस पछाडिको फिलोसफी के हो भन्दाखेरि नेपाल यो वातावरणीय दृष्टिले विभिन्न भूगोलमा विभाजित छ र सबै भूगोलमा सबै क्षेत्रमा बस्ने मतदाताहरूले मतदान गर्न पाउनका लागि, मतदान गर्नका लागि त्यो समय भनेको उपयुक्त हुन्छ भन्ने सबैको मतदान कुनै प्राकृतिक तवरले नरोकियोस्। त्यति बेला वर्षा पनि हुँदैन, खोलो पहिरो पनि हुँदैन, अनि त्यति बेला गर्मी हुन्छ, एक ठाउँबाट अर्को ठाउँ मान्छे हिँडेर जान सक्छ तराईमा पातलो लुगा लगाएर, अनि हिमालमा हिम पहिरो हिमपात पनि हुँदैन हिमाली भेगहरूमा।
मान्छे निर्बाध रूपले आफ्नो मतदान गर्न पाउँछन् मतदाता भनेर त्यो फिलोसफीको आधारमा त्यो तय भएको रहेछ। अब यसरी के हुन्थ्यो त, अलिकति अलि पर सर्थ्यो, त्यति नै हो कुरो।
भनेपछि तपाईँलाई लाग्छ कि संसद पुनर्स्थापना हुन्छ अझै आश छ?
मलाई 100% मेरो मेरो अटल विश्वास हो, समाधान हो।
यो समाधान हो, यो समाधान हो। कसरी? तिनै मान्छे, तिनै देउवा प्रधानमन्त्री, तिनै ओली प्रधानमन्त्री,
समाधान कसरी हो? होइन सर, यसमा त्यो समाधान कसरी हुन्छ भन्दाखेरि अब यहाँनिर अलिकति कुरा अरू पनि जोड्न जरुरी हुन्छ। भदौ 24 गते तत्कालीन प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि यही संविधानबाट उपाय खोजिनु पर्नेमा सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ नै बडो जुक्ति लगाए त भन्नुभएछ, जुक्ति उहाँको उल्टो परिदियो। यही दुर्भाग्य भयो हामी सबैका लागि। अब त्यहाँनिर गर्नु के पर्थ्यो भन्दाखेरि यो चाहिँ यो हाम्रो संविधानले त्यति बेला त यो बर्खे अधिवेशन चालु अवस्थामै थियो, खास गरी अर्को नयाँ विशेष अधिवेशन बोलाउनु पर्ने पनि जरुरी थिएन। प्रधानमन्त्रीले राजीनामा गरिसकेपछि स्थिति यस्तो छ, मुलुकका संरचनाहरू यसरी डढेर खरानीमा रूपान्तरित भए, यहाँ अरू गर्न सकिने अवस्था होला नहोला त्यो आफ्नो ठाउँमा रह्यो। अप्ठ्यारो अवस्था जस मुलुकले ठुलो अप्ठ्यारोको सामना गर्नु पर्यो। त्यो भएको हुनाले अब त्यही केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पनि अर्को मन्त्री परिषद गठन नभएसम्म त त्यही मन्त्री परिषद काम चलाउ हुन्छ।
काम चलाउ हो,
तर त्यो मन्त्री परिषद काम चलाउन सक्ने अवस्थामा त्यो मन्त्री परिषद रहेन। तत्कालको अवस्था त्यो थियो, तत्कालीन अवस्थालाई पनि हो सबको भागाभाग थियो।
सबको भागाभाग थियो।
छोटकरीमा भन्नुपर्दा, छोटकरीमा र प्रष्ट शब्दमा भन्नुपर्दा सबको भागाभाग थियो। अब तर प्रतिनिधि सभा चाहिँ यथावत थियो। त्यही प्रतिनिधि सभालाई अब फेरि यहाँ कुरा आउन सक्छ, होइन प्रतिनिधि सभा त बोलाउने, त्यसलाई बोलाउने, तर त्यो कहाँ त्यसले चाहिँ नि बैठक गर्ने? सिंहदरबार जलेको छ, यहाँ त्यो बिआइसिसी भवन जलेको छ भन्ने कुरा पनि आउन सक्छ। त्यो एउटा व्यवहारिक अप्ठ्यारो त्यो हो। त अब त्यो अवस्थामा कुनै सुरक्षित ठाउँमा प्रतिनिधि सभाको बैठक गर्ने या अधिवेशन त्यही जो अधिवेशन चलिरहेको थियो त्यसलाई निरन्तरता दिने बैठक गर्ने, त्यही प्रतिनिधि सभालाई सरकार फर्मेसन गर्न लगाउने, त्यो प्रतिनिधि सभाले सरकार फर्मेसन गर्न सकेन भने अनि उसले प्रतिनिधि सभाले यो अवस्थामा प्रतिनिधि सभाले चाहिँ सरकार फर्मेसन गर्न सकेन भन्ने जनाउ दिएमा अनि त्यसपछि अर्को उपायको खोजीमा जाने, अर्को उपायको खोजीमा त्यसरी जानु पर्दा अनि आवश्यकताको सिद्धान्त पनि आकर्षित हुन्थ्यो। यहाँ संवैधानिक उपायलाई चाहिँ नै क्रस गरेको देखियो, ठाडै क्रस भयो। संविधानको लक्ष्मण रेखालाई क्रस गर्ने अनि जुक्ति लगाए भन्ने, त्यो त जुक्ति त भएन नि, जुक्ति त भयो त जुक्ति यस्तो जुक्ति भयो, यो संविधानको त्यही चाहिँ नै अन्त्य गर्ने जुक्ति भयो, संविधानको संरक्षण गर्ने जुक्ति भएन। त संविधानले सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ धारा 61(4) ले के भन्छ भन्दाखेरि यस संविधानको राष्ट्रपतिबाट यस संविधानको पालन र संरक्षण हुनेछ, गरिनेछ भन्ने त्यो संवैधानिक जिम्मेवारी त्यो चाहिँ नै सुम्पेको छ। अब यहाँ जुक्ति ठ्याक्क त्यसको उल्टो भयो, यो विडम्बना भयो। अब यसकारण यो चाहिँ नै डिफ्याक्टोको हिसाबले हेर्ने हो भने, यसलाई व्यवहारिक हिसाबले हेर्ने हो भने त भदौ 27 मा यो संविधानको परिणामतः यो संविधानको अन्त्य गर्ने काम गरियो। अब तर यो संविधान अहिले पनि एउटा डिजुरे हिसाबले, वैधानिक हिसाबले यो संविधान यथा अवस्थामै भएको हुनाले यो संविधानको लक्ष्मण रेखालाई त सबैले पालन गर्नु पर्यो। अब यसको चाहिँ यसलाई साकारित पनि गर्नु पर्यो, खालि पालनको नाममा पालन होइन, साकारित गर्नु पर्यो। त्यो कसरी हुन्छ त भन्दाखेरि यो संविधानले चाहिँ कुनै पनि त्यस्तो ठाउँ दिँदैन, बाटो दिँदैन जो चाहिँ नि प्रतिनिधि सभा विघटन त्यो सदर कायम हुने कुनै ठाउँ दिन्न। यसकारण प्रतिनिधि सभाको सर्वोच्च अदालतबाट यो प्रतिनिधि सभाको पुनर्स्थापना हुन्छ भन्ने कुरा त हामीले विश्वास गर्नु पर्यो। त्यो चाहिँ नै यो संविधानले औल्याएको कुरा।
अनि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त्यसले गर्छ के चाहिँ अब?
त्यसले गर्छ के भन्दाखेरि अब मुलुकमा आइपरेका महत्त्वपूर्ण विषयहरूको छलफल हुने, समाधान हुने, उपाय खोजिने ठाउँ भनेकै त्यही प्रतिनिधि संस्थाबाट हो। त्यो भनेको प्रतिनिधि सभा हो।
मुलुकको समस्याको कुरा गर्दा
अब मुलुकको समस्याको कुरा गर्दा यहाँ बडा रुटमा कुरा नै त्यही छ। त्यो भने के त भन्दाखेरि मुलुक चाहिँ नै 2047 सालबाट 2063 सालसम्मको एउटा अवस्था, 2063 सालबाट 2082 सालसम्म आइपुग्दा यहाँ मुलुकको चाहिँ नै अस्तित्वमै टड्कारो एउटा प्रश्न चिन्ह खडा भयो। एक, नेपाली समाजको भञ्जन भयो। नेपाली समाजको भञ्जन कसरी भयो भन्दाखेरि घर घरमा पनि दिदी बहिनी, दाजुभाइ, लोग्ने स्वास्नी, आमा बुवा परस्परमा पनि एक खालको चाहिँ नै त्यो द्वन्द्व सिर्जना गर्ने। त्यो कसरी भयो, हामीलाई पाठ कसरी पढाइयो भन्दाखेरि होइन, यहाँ त हिस्ट्री भनेको इतिहास, हिस्ट्रीलाई कसरी गलत अर्थ लगाइयो भन्दाखेरि हिस्ट्री यो त his story भयो। His story भनेको त अब त्यो त लोग्ने मान्छेको इतिहास भयो, हर स्टोरी किन भएन भनेर यसरी पनि घर घरमा विवादहरूलाई पसाइयो, त्यहाँ लादियो विवाद। यसकारण हामी विभिन्न जात जाति, विभिन्न भाषा भाषी, विभिन्न धर्म सम्प्रदायको बीचमा जुन हाम्रो एकता हो, त्यो एकतालाई भञ्जन त गरियो गरियो, परिवारभित्र पनि महिला र पुरुष भएकै कारणले उनीहरूमा पनि द्वन्द्व सिर्जना गरियो। यसकारण नेपाली समाजले, नेपाली समाजमा जुन यो एउटा वितण्डाको सिर्जना गरिएको छ, यसको समाधान एक। अनि दोस्रो कुरो, मुलुकको खास गरी मुलुकको चाहिँ नै मूल वस्तुनिष्ठ मुलुकको धरातलीय आवश्यकता, त्यो चाहिँ नै एकता, राष्ट्रिय स्वाभिमानता यो कसरी हुन सक्छ भन्ने कुरातिर त घर घरमा दिदीबहिनी दाजुभाइ लोग्ने स्वास्नी लडाइँ दिएपछि यतातिर त नेपालीले हामीले विचार गर्नै पाएनौँ। यही कुराको चाहिँ नै फाइदा उठाएर राज संस्थाको विरुद्धमा दुष्प्रचारहरू गराइयो। दुष्प्रचार मात्र गराइएन, विभिन्न कुरा भएर यो संविधानतः 2075 साल के मलाई अहिले डेट ट्याक्क याद आएन, राज संस्थाको अन्त्यको घोषणा
2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठक।
हो। अनि त्यो भयो। अब त्यो कुरो एउटा लादिएको मुद्दा त त्यो हो, तर नेपालको धरातलीय आवश्यकताको विषय भनेको, नेपाली जनचाहनाको विषय भनेको एकताबद्ध राखिराख्नका लागि, नेपालको उन्नतिका लागि त राज संस्थाको अपरिहार्यता रहेछ भन्ने कुरा यी पछिल्ला गतिविधिहरूबाट अझ झन् ज्वलन्त रूपमा पुष्टि हुँदै आएको छ। त्यसो भएको हुनाले अब यो पुनर्स्थापित प्रतिनिधि सभाबाट अब त्यो प्रतिनिधि सभाले जहिले पनि यी कुराहरूलाई यी हामी एउटा नागरिक व्यक्तिले त बुझ्छौँ भने अब प्रतिनिधि सभाले चाहिँ त्यो नबुझ्ने भन्ने कुरा आउँदैन।
राष्ट्रलाई दूरगामी असर पर्ने।
भनेको मतलब संसद पुनर्स्थापना भएर राज संस्था घोषणा गर्नु पर्यो भन्न खोज्नु भयो तपाईँले?
बिल्कुल बिल्कुल गर्छ, त्यो हुन्छ, त्यो संविधानमा छैन त त्यहाँ चाहिँ संसद पुग्छ।
त्यो संविधानमा छ। त्यसो हो भने त राजा यस्तो चाहिँ राजाको पक्षमा माहौल छ। हिजो पनि देख्नुभयो झापाबाट राजा ज्ञानेन्द्र आउँदा तपाईँ उपस्थितै हुनुहुँदो रहेछ।
हो, म स्वयं उपस्थित थिएँ। हो, ठिक ठिक, राइट राइट राइट।
गत वर्ष पनि फागुन 25मा राजा पोखराबाट आउँदा पनि मान्छे यस्तै उपस्थिति थिए। त्यो बिचमा आन्दोलन पनि भयो।
हो,
यत्रो आन्दोलनले त ल्याउन सकेन, अनि संसदले कसरी पुनर्स्थापित? अहिले पनि पोहोरको तुलनामा अहिले मान्छे घटेका छन्। योभन्दा त बरु बालेन शाह र रवि लामिछानेको पक्षमा पो मान्छे धेरै देखिन थाले। हेर्नु भएको छ नि, बालेन शाह र रवि लामिछाने जहाँ गयो त्यहाँ मान्छेको उपस्थिति राजाको भन्दा त्यहाँ छ भन्न थाले। गत वर्षको भन्दा अहिले धेरै हुनुपर्थ्यो, घटेको अवस्था छ भने कसरी हुन्छ? तपाईँले भने जस्तो संसदले कसरी गर्छ त्यो सम्बोधन?
यसमा म त्यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि बालेन शाहजीको विषयमा
हेर्नुहोस् त, बालेन पो राजा जस्तो भएको छन्।
बालेन शाहजीको विषयमा म थोरै निवेदन गरौँ। अब यो उहाँ चाहिँ नि काठमाडौँ महानगरपालिकाको मेयर,
पिता
पिता भनौँ या मेयर भनौँ, what ever, अब काठमाडौँ महानगरपालिकाको जननिर्वाचित मेयर हो, यो निर्विवाद हो नि।
मेयर।
त्यस्तै निर्विवाद अर्को कुरा के हो भने उहाँ जुन दिन राजीनामा गर्नुभयो उहाँले मेयर पदको, त्यो मेयर पदको राजीनामा गर्ने दिनदेखि 1.5 वर्ष अझै उहाँको अवधि बाँकी थियो, 1.5 वर्ष अझै अवधि बाँकी थियो। त्यो अवधि उहाँलाई चाहिँ नि त्यत्रो विश्वासले, त्यत्रो भरोसा गरेर काठमाडौँ महानगरपालिकाको जिम्मा जुन नागरिकले, जुन मतदाताले लगाए, जुन सुम्पिए काठमाडौँ महानगरपालिकालाई, त्यो कुनै चान्चुने कुरा होइन। त जुन विश्वासको साथ काठमाडौँ महानगरपालिकालाई उहाँको जिम्मा सुम्पिए, उहाँको नेतृत्वको लागि जुन भरोसा गरेर, त्यो त बलात् धोका भयो नि त।
तर बालेन मात्रै होइन नि त, भरतपुरमा रेणु दाहालको यस्तै छ, धरानमा हर्क साम्पाङको यस्तै छ। यो चाहिँ तपाईँहरू देख्नु भएन।
अब होइन, त्यो नदेख्ने कुरा होइन, म त्यही भन्दैछु, त्यो सबैको हकमा, सबैको हकमा। अब नगरपालिकाको मेयर भने पनि जनताको प्रतिनिधि, ठिक, प्रतिनिधि सभाको सदस्य भने पनि जनताको प्रतिनिधि नै, देशको प्रधानमन्त्री भने पनि जनताको प्रतिनिधि।
तर उहाँ त देशको प्रधानमन्त्री बन्न खोज्नुभयो। उहाँ काठमाडौँ महानगरमा मात्रै सीमित होइन, म देशैभरको नेता बन्छु भन्न खोज्नुभयो त।
त्यो 1.5 वर्षको जुन बाँकी अवधि हो, त्यो अवधि चाहिँ नि आफूले सफलतापूर्वक सम्पन्न गरेर त्यसपछिका निर्वाचनमा के उहाँले चुनाव लड्न नपाउने भन्ने त्यस्तो काठमाडौँ महानगरपालिकाको मेयरले आफ्नो अवधि पुरै व्यतीत गरेमा, नगरपालिकाको मेयरको हैसियतमा पुरै व्यतीत गरेमा उसले अरू कुनै पनि तहको निर्वाचन लड्न पाउने छैन भन्ने कानुन खै
त्यसमा के को हतार हो त उहाँलाई?
हो? त्यो हतार जो भयो नि, त्यसबाट जनतालाई धोका भयो। त्यसबाट उहाँको जो काठमाडौँ महानगरपालिकाको मेयरका लागि जो जसले मतदान गरेका हुन् नि, मतदाताहरूलाई धोका भयो। जनतालाई धोका दिन पाइँदैन, जनतालाई धोका दिन मिल्दैन। यसकारण उहाँबाट जनतालाई धोका भएको छ, चाहे त्यो रेणु दाहालको कुरा होस् या अर्को साम्पाङको कुरा होस्। जनताले दिएको जिम्मेवारीलाई बिचमा चटक्कै छोडेर आफ्नो कुनै एउटा अर्को महत्त्वाकांक्षी या अर्को करियरको चाहिँ आकांक्षा गर्छ भने त्यो जनतालाई धोका हुन्छ।
महत्त्वकाङ्क्षी
जनताको प्रतिनिधिले जनतालाई धोका दिन मिल्दैन, धोका दिनुभयो।
भने बालेनले धोका दिए। अब राजाको हकमा,
राजाको हकमा कुरा के छ भन्दाखेरि नि,
अब गत वर्ष अब राजाको के, पोखराबाट काठमाडौँ आउँदा पनि स्वागत, झापाबाट काठमाडौँ आउँदा स्वागत, धनगढीबाट काठमाडौँ आउनु होला भोलि स्वागत, फेरि विराटनगरबाट आउनु होला, अब यस्तै हो।
अब
अनि मान्छे घट्दै जाने।
यसमा यस्तो छ, यसमा फेरि त्यही कुरा मैले अलिकति जोड्नुपर्छ। कानुन तह, संविधान तह राज संस्थाको अन्त्य गरिएको भए तापनि जनताको आस्थामा, जनताको मनमा, जनताको मस्तिष्कमा त जनताले त राजालाई स्थान दिइरहेकै रहेछ नि त। यी सम्पूर्ण कुराहरूले त्यो देखाउँछ। अब यसलाई खालि के हो भन्दाखेरि एउटा लेजिटिमाइज गर्ने अब कसरी भन्ने कुरा जहाँसम्म हो,
यसलाई चाहिँ लेजिटिमेट गर्ने चाहिँ संसद पुनर्स्थापना।
जनताको चाहिने यत्रो जनताको मनमनमा, भावनामा, मस्तिष्कमा विराजमान हुन सफल रहेको राज संस्थालाई एउटा अब वैधानिक माध्यमबाट किन मार्ग प्रशस्त नगर्ने? त्यो भनेको त्यही पुनर्स्थापित संसदले घोषणा गरिदियो भने
भनेपछि यो भनेको चाहिँ सबै कुराको माग पुरा हुने, एक तीरले सबै शिकार हुने होइन त? एउटा संसद पुनर्स्थापना गरेपछि राजा चाहिन्छ भन्नेको मुद्दा पनि समाधान भयो, चुनाव चाहिन्छ भन्नेको पनि समाधान भयो, विदेशीहरूको पनि बाटो बन्द भयो, एक तीर सबै समाधान, संसद पुनर्स्थापना।
हो हो हो, जनताको यो के भन्दाखेरि सम्पूर्ण समस्या, राष्ट्रको समस्या, जनताको समस्या, जनताको माग सम्पूर्ण
भने चुनाव भनेको फेरि अर्को समस्या हो, संसद पुनर्स्थापना भनेको समाधान हो।
हो, सम्पूर्ण समस्याको समाधान हो।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।